हेलो नमस्ते एभ्रिवान, CO2 भ्लग्समा म एउटा हजुरलाई एकदमै उपयोगी खालको भिडियो लिएर आएको छु। हजुरहरूलाई लाग्न सक्छ राष्ट्रिय परिचय पत्र बनाउँदा के गर्नुपर्छ, कहाँ गएर बनाउनुपर्छ हैन, के के डकुमेन्ट चाहिन्छ, कसरी बन्छ भन्ने एउटा भिडियो लिएर आएको छु। कृपया ध्यान दिएर अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला भन्दै म अब भिडियोतर्फ लाग्न चाहे। राष्ट्रिय परिचय पत्र बनाउँदा सर्वप्रथम त हजुरहरूले के गर्नुपर्छ भन्दा आफ्नो डकुमेन्टहरू ओरिजिनल हुनुपर्छ हैन। त्यसमा चाहिँ आफ्नो नागरिकता ओरिजिनल हुनुपर्यो। विवाहित हुनुहुन्छ भने नागरिकता ओरिजिनल अनि बिहा दर्ता ओरिजिनल हैन। बसेसराई गर्नुभएको छ भने बसेसराईको कागज पनि ओरिजिनल। यदि श्रीमानको डेथ भएको छ भने श्रीमतीले बनाउँदा श्रीमानको डेथ सर्टिफिकेट, त्यसै गरी श्रीमानको श्रीमती डेथ हुनुभएको छ भने श्रीमतीको डेथ सर्टिफिकेट, यसै गरी अन्य सम्पूर्ण डकुमेन्टहरू ओरिजिनल ल्याइसकेपछि हजुर आफ्नो पाइक पर्ने जिल्ला प्रशासन कार्यालयमा गएर आवेदन दिन सक्नुहुन्छ हैन। साथमा हजुरले नम्बर मात्र प्राप्त गर्न सक्नुहुन्छ त्यति गरिसकेपछि, र स्मार्ट भने चाहिँ पछि नै आउँछ है, त्यसको लागि कुर्नुपर्छ। हजुरहरूले एउटा स्लिप पाउनुहुन्छ, त्यो स्लिप लगिसकेपछि जुनसुकै क्षेत्रमा राष्ट्रिय परिचय पत्र मागेको खण्डमा त्यही नम्बरबाट चाहिँ हजुरहरूले सेवा लिन पाउनुहुन्छ हैन। परिचय पत्र के हो भन्दाखेरि एउटा बायोमेट्रिक सहितको 3 पुस्ता खुल्ने एकदमै स्ट्रङ डकुमेन्ट भनौँ हैन, आइडी हो। जस्तो इन्डियामा आधार कार्ड भए जस्तै नेपालको एउटा स्ट्रङ बायोमेट्रिक सहितको डकुमेन्ट भनेको चाहिँ परिचय पत्र, राष्ट्रिय परिचय पत्र हुन आएको छ अहिले। यति बेला देख्न सक्नुहुन्छ म स्वयं आफै काम गरिरहेको अवस्थामा हैन, बायोमेट्रिक लिइरहनु भएको छ नानीले चाहिँ देख्न सकिरहनु भएको छ हजुरहरू हैन। यसै गरी फिङ्गर प्रिन्ट लिनुभएको छ। यस्तै गरी हजुरहरू पनि स्वयं बनाउन छुटपुट हुनुहुन्छ भने आउनुहोला। यो भिडियो कस्तो लाग्छ हेर्नुहोला हैन। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब समेत पनि गर्नुहोला भन्दै हजुरहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै हजुरहरू जोडिनु भएको छ हैन। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो CO2 भ्लग्सलाई लाइक, सब्सक्राइब, सेयर पनि गर्नुहोला भन्न चाहे। सम्पूर्ण बायोमेट्रिक, फिङ्गरप्रिन्ट, I scan सम्पूर्ण।